घरमा अचम्मै भयो। फलफुलको टोकरीमा भएको एउटा केरालाई बुवाले चार भाग लगाउनु भयो। दाजु र मैले खोसाखोस गरेर एउटा लियौँ, बुवाले एउटा लिनुभयो। टुप्पातिरको भाग परेछ आमालाई। बटार्दै बटार्दै समाउनु भयो। दाजु र मैले चाहिँ खाइहाल्यौँ। आमाले चाहिँ सबैले नराम्रो दियो भनेर थुम्मो परेर बसिरहनु भएको थियो। हामीसँग बुवासँग आमा रिसाउनु भयो। हामी छोरी मान्छेलाई चाहिँ हेप्छन् भनेर आन्दोलन ठान्नुभयो। त्यत्तिकैमा दाजु बाहिर गएर चाउचाउ ल्याउनु भएछ। बुवाले चाहिँ दाजुलाई चाउचाउ खानु हुँदैन भनेर सम्झाउनु भयो। पुक्क फुलेको आमाले आफूलाई मात्र खाजा पकाउनु भएछ। दाजु अघिको कारणले रिसाएर भित्र बसेर आन्दोलन गरिरहनु भएको छ। अब म विद्यार्थी नेता बन्छु भन्दै नारा जुलुस गर्दै हुनुहुन्छ। आमा महिला नेताको अध्यक्ष हरे, दाजु विद्यार्थीहरूको नेता हरे। घरमा आन्दोलन सुरु भयो, सबै नेतै नेता। आमा अगाडि पर्चा राखेर एक्लै चिया खाँदै हुनुहुन्छ। बुवा टाउकोमा हात राखेर बाटोतिर हेर्दै हुनुहुन्छ। यहाँ बिजोग त बुवा र मेरो भइसक्यो। घरमा व्यक्ति पछि नेता भए। महिला आन्दोलन गरौँ भनेर आमा कसलाई फोन गरिरहनु भएको छ। दाजु पनि मोर्चा बनाउन कहाँ लागिसक्नुभयो। बुवाको हालत चाहिँ थापाथली मनोहराको सुकुम्बासीको जस्तो भइसक्यो। भोकै र तिर्खै कता निस्किनु भयो निस्किनु भयो। अघिसम्म घरमा दाजु, म, आमा, बुवा थियौँ। एकैछिनमा सबै नेता भए। यहाँ सबै नेता भएर कसैलाई कसैको मतलब छैन। बुवा बारीतिर, दाजु र आमा चाहिँ आन्दोलनतिर। यस्तो सबैलाई अधिकार चाहिएर भएको हो। यस्तो अधिकारको पछि नकुदौँ। हिजोको जस्तै सबै मिलेर बसौँ। यो अन्तिमसम्म हेर्नु भएकोमा धन्यवाद।